कामना गरौं कोरोना भाइरस कुनै पनि हालतमा नेपालमा नभित्रियोस्। दक्षिण कोरियामा रहेका 50,000 नेपाली त्यसको संक्रमणमा नपरुन् र उनीहरूलाई उद्धारका लागि कुनै दाता गुहार्नु नपरोस्। दक्षिण कोरियामा कोरोना भाइरस कोभिड-19 विरुद्धको युद्ध सुरु भएको घोषणा गरिएको छ। चीन बाहिर सबैभन्दा बढी करिब 5000मा कोरोना संक्रमण भएपछि दक्षिण कोरियाले कोरोनाको विरुद्ध लडाईँ सुरु भएको घोषणा गरेको हो। साथै विश्व स्वास्थ्य संगठनले यतिखेर पुरै विश्व अस्तव्यस्त भएको बताएका छन्। मंगलबार बिहानसम्ममा विश्वको 76 देशमा कोभिड-19 अर्थात् कोरोनाको संक्रमण देखिएको छ। मंगलबार बिहानसम्ममा 90,133 जनामा संक्रमण देखिएको छ भने 3,119 जनाको मृत्यु भइसकेको छ। दक्षिण कोरियामा मंगलबार बिहानसम्ममा 4,812 जनामा कोभिड-19 अर्थात् कोरोना देखिएको छ भने 28 जनाको मृत्यु भएको पुष्टि भएको छ। दक्षिण कोरियामा सबैभन्दा बढी असर दक्षिण पूर्वी सहर थेगुमा देखिएको छ। दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले अहिले देशले कोभिड-19 विरुद्ध युद्ध लडिरहेको बताएका छन्। कोभिड-19 को नियन्त्रण तथा रोकथामका लागि सरकारले 25 अर्ब अमेरिकी डलर छुट्याएको पनि उनले घोषणा गरेका छन्। थेगु र उत्तरी गेयोङसान प्रान्तमा संकट उचाइमा पुगेको छ। अब मुलुक घातक रोग विरुद्धको युद्धमा प्रवेश गरेको छ, राष्ट्रपति यिनले भनेका छन्। उनले सबै सरकारी संगठनलाई 24 घण्टा आपतकालीन सेवा सहितको प्रणालीमा विकास गर्न पनि निर्देशन दिएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार हालसम्म चीनमा सबैभन्दा बढी 2944 जनाको मृत्यु भएको छ भने 80,000 भन्दा बढी संक्रमण भएको तथ्याङ्क विश्व स्वास्थ्य संगठनले दिएको छ। त्यस्तै गरी दक्षिण कोरियामा भने 28 जनाको मृत्यु भएको छ। इरानमा 66 जना, इटालीमा 52 जना, जापानमा 13 जना, अमेरिकामा 6 जना, फ्रान्समा 3 जनाको मृत्यु भएको छ। हङकङमा 2 जना, थाइल्यान्डमा 1 जना, ताइवानमा 1 जना, सान मारिनो भन्ने देशमा 1 जनाको मृत्यु भएको छ भने फिलिपिन्समा 1 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठनको प्रतिवेदनमा उल्लेख छ।